वैदेशिक रोजगार ऐनमा भएको व्यवस्था व्यवसाय प्रतिकूल रहेको भन्दै संशोधनका लागि सरकारलाई दबाब दिइरहेका रोजगार व्यवसायीको आन्दोलन मत्थर भएको छ। ऐनमा व्यवस्था गरिएको धरौटी जम्मा गरेपछि त्यसको ब्याज व्यवसायीले पाउनुपर्ने, मर्जर हुने संस्थालाई सुविधा दिनुपर्ने, मलेसियासँग भएको श्रम समझदारी अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गरेर कामदारलाई मलेसिया पठाउने प्रक्रिया सुरु गर्नुपर्ने लगायतका माग राख्दै रोजगार व्यवसायीले आन्दोलन गरेका हुन्। आन्दोलनकै क्रममा व्यवसायीले जेठ 17 देखि 23 गतेसम्म श्रमिकलाई विदेश पठाएनन् र हवाई टिकट नै रोका गरे। तर व्यवसायीले आन्दोलन जारी राखेको यही एक साताको अवधिमा काठमाडौँ विमानस्थलबाट दैनिक औसत 1100 कामदार विश्व श्रम बजारमा गएका छन्। विमानस्थल स्थित वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कक्षको यही तथ्याङ्कपछि व्यवसायी आन्दोलन जारी राख्न हच्किएका हुन्।
17 गतेदेखि म्यानपावर व्यवसायी सङ्घले आन्दोलन सुरु गरे। त्यस यता हिजोको 23 गतेसम्म 1100 भन्दा तल 800 भन्दा माथिको रेसियोमा जाने गरेको पाइयो।
व्यवसायीले एक साताको अवधिमा आफूहरूले विदेशी नै कामदारको हवाई टिकट रोकेको दावी गरे पनि यो अवधिमा आधाभन्दा बढी युवा संस्थागत रूपमै विदेशिएका छन्। आफूहरूले जेठ 11 गते सरकारलाई मागबारे पूर्व जानकारी गराएर आन्दोलन थालेको र अहिले सरकारले सकारात्मक सोचका साथ वार्ताका लागि चासो देखाएकाले आन्दोलन यथावत राखेर आफूहरू खुकुलो भएको व्यवसायीको दावी छ।
यो माग यथाशक्य सम्बोधन हुँदैन अथवा चाहिँ सम्बोधन गर्न चासो देखाइन्न भने 17 गतेबाट 23 गतेसम्म हामी कामदार पठाउन स्थगित गर्दैछौँ भन्ने कुरा हामीले उहाँलाई 11 गते जानकारी गराएको, तर बिचमा कुनै छलफलको लागि बोलाइएन र हामीले कामदार पठाउन स्थगित गऱ्यौँ र यो बिचमा केही छलफलका प्रयासहरू भइरहेको अवस्था छ।
आन्दोलन खुकुलो बनाएर अहिले धमाधम युवा जनशक्तिलाई विश्व श्रम बजारमा पठाउन थालेका रोजगार व्यवसायीले असार 15 गतेसम्म सरकारको भूमिका हेर्ने र त्यसपछि अर्को चरणको आन्दोलन थाल्ने जनाउ दिएका छन्। सरकारले भने वैदेशिक रोजगार व्यवसायीलाई जिम्मेवार व्यवसायी र मर्यादित बनाउँदै तयार पारिएको श्रमिक मैत्री कानुन व्यवसायीको दबावका भरमा संशोधन नहुने प्रश्न पारेको छ। तथ्याङ्क अनुसार अहिले विश्व श्रम बजारमा 40 लाखभन्दा बढी नेपाली श्रमिक छन् र उनीहरूको सुरक्षाबारे नियमित बहस हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।